विद्यार्थी भाइ बहिनीहरूलाई म्यानेजमेन्ट पाठशाला युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूलाई आज मैले बिबिएस थर्ड इयरको प्रोभिजन फर डेप्रिसिएसन हैन, त्यो डेप्रिसिएसन भन्ने च्याप्टरबाट हिजो सबै फर्म्याट र नोट लेखाएँ। आजबाट चाहिँ मैले ओल्ड is गोल्डको क्वेसन सल्भ गर्दैछु। Page number 104, question number 7, 2072 question number 15। अनि हिजो तपाईँहरूलाई मैले यहाँबाट 5 मार्क्स आउँछ भनेको रहेछु है, 5 भन्दा पनि 7 अर 8 आउने चान्स बढी रहेछ है। 7 लङ क्वेसनमा ए र बी गरेर आउने रहेछ। यसबाट कति आउँछ त असल 7 अर 8। पहिला पहिला 5 नम्बर आउँथ्यो, अहिले हामीलाई चाहिँ 7 अथवा 8 नम्बर आउँदो रहेछ। एकदम सजिलो छ, ध्यान दिने। ल यो क्वेसन हेर्नुहोस् त, यो 5 नम्बरमा आएको क्वेसन हो। हामी 2-3 दिनपछि फेरि यता हामीलाई अचेल आएको चाहिँ लङ क्वेसन चाहिँ 1-2 दिनपछि गर्छौँ। आज चाहिँ यही क्वेसन गरौँ। Yellow Company Limited provided the following details about its fixed assets under pole D. Pole डीमा underline लगाउनुहोस्। पोल डी यता 7 नम्बरमा, यतापट्टि यता एकदम सर्ट भन्दा पनि यहाँ 7। पोल डीमा अन्डरलाइन लाउनु भयो, ब्लक डी। ल सबैले मसँग सँगै गर्ने है। अब एमा के सोधेको छ? एमा calculation of allowable depreciation and closing written down value. Closing पनि हामीले एकैचोटि निकाल्ने है। पोल डी पार्टिकुलर्स। ल हेर्नुहोस्, यसरी यो फर्मेट हो। अनि यो पोल चाहिँ यहाँ एउटा मात्र दियो, जतिवटा दिन्छ त्यतिवटा कलम बनाउनु पर्छ। सबैले सँगै गर्ने, एकदम सजिलो छ। जहिले पनि beginning depreciation base of fixed assets भनेको छ कि नै, ओपनिङ रिटर्न डाउन भ्यालु। क्वेसनमा बिगिनिङ लेखेको छ, बिगिनिङ भन्नु र ओपनिङ भन्नु के हो त? एउटै हो। कति दिएको छ हेर्नुहोस् त, 18 लाख। ल मैले सबैलाई वेट गरेँ, जम्मैले क्यालकुलेटर निकाल्ने अनि यति भ्याउनुहोस्, एकैचोटि क्यालकुलेसन गर्ने। यसको मिनिङ के हो? यो अहिलेको ओपनिङ भनेको प्रिभियस इयरको के हो त? क्लोजिङ हो। पहिलो वर्ष डेप्रिसिएसन काटेर यो कति बाँकी रहेको रहेछ? 18 लाख। 18 लाख रुपियाँ के रहेछ त? Opening return down value. Clear? सबैले लेख्ने, सबले क्यालकुलेटर निकाल्ने। Add new addition during the year. अब सुन्नुहोस् त, हाम्रो कम्पनीमा नयाँ फिक्स एसेट्स चाहियो, हामीले फेरि किन्यौँ। एडिसन भनेको पर्चेज, न्यू एडिसन, एडिसन भनेको के अरे? पर्चेज। पर्चेज लेखे पनि हुन्छ। पर्चेज गर्ने बेलामा डेट दिन्छ, अन माघ अनि अन के अरे? वैशाख। हेर्नुहोस् है, यो पुरानो, यो के अरे पहिलो वर्षको क्लोजिङ, पुरानो एसेट्स, बाँकी रहेको एसेट्स यति अहिले आयो हैन। अनि अब यो वर्ष हामीले नयाँ मेसिनलाई कहिले किन्यौँ अरे? माघमा। अनि दुईवटा मेसिन किनेछौँ, एउटालाई माघमा, एउटालाई वैशाखमा। अब पर्चेज गर्दा डेट हेर्ने कि तपाईँले, श्रावणदेखि कहिलेसम्म? पौष, माघदेखि चैत, वैशाखदेखि असाढ। पहिलो 6 मन्थ, 3 मन्थ, 3 मन्थ। हाम्रो जहिले पनि श्रावणको 1 गते सुरु हुन्छ, असाढको अन्तिममा गएर के हुन्छ? इन्ड हुन्छ। पहिलो 6 महिनाभित्र किन्नुभयो भने एब्जर्ब पोर्सन, यता अनएब्जर्ब पोर्सन, 3/3 भनेको 100% अनएब्जर्ब भएन। पहिलो 6 महिना भनेको कुन कुन? साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुससम्म एब्जर्ब पोर्सन 3/3, अनएब्जर्ब के भयो? निल। हिजो नोटमा लेखेको छौँ। अनि माघ, फागुन, चैतमा किन्नुभयो भने यहाँ 2/3, 3 भागको 2 भाग यहाँ गयो भने 1 भाग यहाँ गयो, 1/3, 2/3, 1/3। अनि अब तपाईँले वैशाख जेठ असारमा किन्नुभयो भने यता 1/3, यता 2/3। यो जाने भनेको यो डेप्रिसिएसन बेस निकाल्दा यो जाने भनेको केमा अरे? लास्टमा ओपनिङमा। क्लियर? अब हेर्नुहोस् त, माघ भनेको हामीले अहिले हेर्ने यो है, यो यहाँ राइट लाग्यो, यो हेर्ने। अब यो माघ, माघ कहाँ पऱ्यो? यहाँ पऱ्यो, यहाँ कहाँ पऱ्यो? यमएजिएच माघै छ नि यहाँ। यहाँ माघ फागुन चैत यहाँ पऱ्यो नै। भनेपछि कतिमा किनेको छ? 6 लाख। 6 लाख इन्टु 2/3। क्लियर बुझ्नुभयो? ए हो, यो 2/3 यहाँ ल्याउने अनि 1/3 कहाँ लाने अहिले? फेरि ओपनिङमा लाने। क्लियर? कति आयो हेर्नुहोस् है। यो मेसिन अथवा यसलाई कतिमा किनेको अरे? 6 लाखमा। 4 लाख यहाँ गयो, 1 लाख अर्को वर्ष लाने। अर्को वर्ष लाने भनेको ओपनिङमा लाने। सबै 4 लाख 6 लाखकै तपाईँले डेप्रिसिएसन यो वर्ष काट्न पाउनु भएन। किन? यो अलिक पछि किनेको भएर। किन्न यसलाई कतिमा किनेको? 6 लाखमै किनेको हो। यो वर्ष कतिको मात्रै डेप्रिसिएसन काट्ने? 4 लाखको मात्रै। अब 2 लाख कहाँ लाने हामीले? अर्को वर्ष। ए 6मा 4 यहाँ गयो भने 2 लाख कहाँ जान्छ अहिले? ओपनिङमा जान्छ। अब वैशाखमा किने हम अर्कोलाई, वैशाख त झन् पछि किन्यौँ, झन् पछि किन्यौँ भने कतिमा किनेको? 3 लाखमा किनेको छौँ भने कति लानु पाइयो? यो वैशाख यहाँ पर्यो 1/3, कति आयो? 1 लाख मात्रै यो वर्ष, 2 लाख कहिले? अर्को वर्ष लाने। यही हो यसको कन्सेप्ट। क्लियर? अब यो वर्ष जति मन लाग्यो त्यतिखेर किनेर सबै 100% डेप्रिसिएसन काट्न पाइन्न। कति महिनासम्म 100% काट्न पाइयो? पुससम्म, साउनदेखि पुससम्म। यदि यहाँ साउनदेखि पुस भएको यहाँ के हुन्थ्यो? 3/3 हुन्थ्यो। यहाँ कति नै जान्थ्यो? 6 लाख नै जान्थ्यो। कन्सेप्ट बुझ्ने कि घोक्ने भन्दा पनि। तर यहाँ कति भयो? 2/3। क्लियर? ल अब लेस डिस्पोजल, डिस्पोजल अथवा सेल्स डिस्पोज भ्यालु भने हो भ्यालु। अब सुन्नुहोस्, एउटा बुक भ्यालु र क्यास भ्यालु हुन्छ कि बुक भ्यालु भनेको यसलाई डेप्रिसिएसन काट्दा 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 यसलाई 50 रुपियाँ पर्छ, यो बुक भ्यालु हो। बुक भ्यालुमै बेच्यौँ भने बुक भ्यालु र क्यास भ्यालु के भयो? सेम भयो। 50 रुपियाँ पर्नेलाई तपाईँले 55 रुपियाँमा बेच्नुभयो भने तपाईँको खल्तीमा आएको जहिले पनि क्यास सेल्भेज भ्यालु लाने हो। बुक सेल्भेज र क्यास सेल्भेज भ्यालु दियो भने कुन भ्यालु लाने अरे हामीले? क्यास सेल्भेज भ्यालु। यो क्वेसनमा हेर्नुहोस् त, बुक भ्यालु गएन 80,000 पर्नेलाई डिस्पोजल भ्यालु भनेको के अरे? क्यास भ्यालु हो। भनेको हामीले यहाँ कुन भ्यालु लयौँ अरे? डिस्पोजल भ्यालु अथवा क्यास भ्यालु मात्र लाने। तपाईँले 80,000 पर्नेलाई कतिमा डिस्पोज गर्नुभयो? 1 लाखमा। भनेको यो बेचेकोलाई के गर्नु पर्यो? अब बेचेको त डेप्रिसिएसन काट्न पाइएन नि त, त्यही भएर घटाउने। यसलाई किन घटाउने? बेचेको त अन्त गयो, त्यही भएर यसलाई माइनस गर्नु पर्यो। ल कति आउने भयो? Depreciation base amount, depreciation base 22 lakh, rate of कति पर्सेन्टेज हो? 5, 25, 20, 15। स्पेसल भनेको छैन। ल एलोभेबल डेप्रिसिएसन 22 लाखको 15% निकाल्नुहोस्। 22 लाखको 15% 3 लाख बी। अब closing written down value for the year end. अब सुन्नुहोस् त, कतिको प्रोपर्टी थियो हामीसँग? 22 लाखको। कति भ्यालु घट्यो? 3 लाख। हिजो भाइले सोध्नुभएको थियो नि, एबाट बी घटाएपछि के आउँछ त? क्लोजिङ। यसलाई छुट्टै फर्मेट बनाउन पर्दैन। हामीसँग एसेट्स कति थियो? पुरानो किनेम बेचेम, बाँकी छ 22 लाख। 22 लाखमा अब भ्यालु कतिले घट्ने भयो डेप्रिसिएसन? 3,30,000। कति बाँकी रह्यो? रुल्स हो, 15% चाहिँ रुल्स हो। ल योबाट घटाउनुहोस् नि त, योबाट यो 22 लाखबाट 3,30,000, 18,70,000, 18,70,000। यति तपाईँले जान्नै पर्यो है, फर्मेटै हो यो। अब हेर्नुहोस् त, अर्को वर्षको सुरुवात गर्ने केबाट अरे? ओपनिङबाट। अर्को वर्षको ओपन, यो पहिला क्लोजिङ लैजाऊँ यहाँ, क्लोजिङ रिटर्न डाउन भ्यालु यति मात्र लेखे हुन्छ। क्लोजिङ रिटर्न डाउन भ्यालु कति हो? 18 लाख। अब यहाँ हेर्नुहोस् है, सबले यहाँ हेर्ने, यहाँ हेर्ने, कतिमा किनेको यसलाई? यहाँ कति गयो? यहाँ कति जानु पऱ्यो? घटाएर लगे पनि भयो, नत्र यहाँ यही चाहिँ 2/3 त्यहाँ गयो भने यहाँ कति लानु पऱ्यो? 1/3। त्यो गरे पनि भयो, माइनस गरे पनि भयो तपाईँको।
सेकेन्डकोमा हो यो, फर्स्टकोमा हो?
यो त्यहाँ 2/3 यहाँ गएपछि यहाँ कति लानु पऱ्यो? 1/3। अब हेर्नुहोस् है, यहाँ एड एडिसन अन कहिले? अनएब्जर्ब एडिसन है। जहिले पनि यहाँ ल्याउने भनेको अनएब्जर्ब हो। यहाँ एब्जर्ब नभएकोलाई के भन्छ? अनएब्जर्ब एडिसन अन माघ। फर्मुला लाम कि घटाम ल भन्नुहोस् त? इन्टु गरौँ कि घटाम? जे गरे नि बुझ्नु पऱ्यो। 6 लाख इन्टु के गर्नु पऱ्यो? 1/3। अनि अर्को वैशाखको 3 लाख इन्टु 2/3। यहाँ कति गयो? 4 गएपछि यहाँ 2 गयो, 1 गएपछि यहाँ 2 नै गयो नि यो पनि। अब अरू केही पनि दिएको छैन यसमा, रिपेयरहरू केही पनि छैन। यति जोडेपछि के आयो? ओपनिङ रिटर्न डाउन भ्यालु 22 लाख। ल हेर्नुहोस्, यति सजिलो छ, सधैँ यही कुरा गर्ने हो हामीले। अब भइयो, यति नै आउँछ। यो 5 नम्बरको र 7 नम्बरको क्वेसन खासै फरक हुँदैन, यस्तै हो। ल यो फास्ट गर्ने अनि नेक्स्ट क्वेसन हामीले सुरु गरिहाल्छौँ। क्वेसन नम्बर 8 कन्टिन्यू, एउटा दुइटा एकै ठाउँ गरौँ। यताको मैले मेटाउँदै गर्छु है, यो मेटाउन पनि अलि यहाँ मसिउ छ क्या। एउटा दुइटा क्वेसन मलाई बुझाउनु दिनुहोस् न, आत्तिनुहोस् है, बुझिन्छ। कुन? क्लोजिङ, यताको यहाँ क्लोजिङ छ हेर्नुहोस् त, यो क्लोजिङ यहाँ गएर के भयो? सुरु गर्ने। हजुर रोक है, रोक है, कहाँ? यहाँ नै यो क्लोजिङ गरेँ बल्ल यहाँ ओपनिङ लेख्ने हो, माथि क्लोजिङै हो। बुक भ्यालु कहिले पनि जान्न काटिदिने।
यो क्लोजिङ हेर्ने कुन थियो?
नै क्लोजिङ त यहाँबाट आउँछ, यहाँ तल लाने भनेको उता यो चाहिँ यतापट्टि अनएब्जर्ब।
नै हामीले त ऊ हिसाब गऱ्यौँ नि।
ल छिटो सबैले नेक्स्ट क्वेसन हेर्ने, रिडिङ गर्नुहोस्। नेक्स्ट 71, 2071।
तपाईँ रेडी? हेर्नुहोस् त के भन्यो, an industrial company having special nature, underline लाउनुहोस्। इन्डिभिजुअल रनिङ भनौँ भने 1/3 पाउँदैन। सबले हेर्ने त्यहाँ के भन्यो, अगाडिको इन्डस्ट्रियल कम्पनीमा पनि अन्डरलाइन लाउनुहोस्। Industrial company having special nature, त्यो स्पेसल नेचरमा अन्डरलाइन लगाएर यसले एक्स्ट्रा 1/3 डेप्रिसिएसन चार्ज गर्न पाउँछ भने लेख्नुहोस्, नोट लेख्नुहोस्। 1/3 हिजो नोट लेखिसकेको छ, त्यही ओल्ड is गोल्डमा लेख्नुहोस्। के भन्यो यसले, कम्पनी छ, त्यो के छ त, स्पेसल नेचरको छ। त्यो स्पेसलले के पाउँछ अरे, एक्स्ट्रा 1/3 डेप्रिसिएसन बढी के गर्न पाउँछ, चार्ज गर्न पाउँछ। अन्डरलाइन लाउने है। Furnish the following information regarding its depreciable assets for the relevant income year as भनिदिएको छ। अनि कुन ब्लक हो यो, कहाँनिर छ, लास्टमा दिएको रहेछ। कोही न कोही दिएकै हुनु पर्यो, कि त ब्लक भन्नु पर्यो कि त एसेट्सको नाम आफैले दिनु पर्यो। ल ब्लक डी नै रहेछ। बिगिनिङ कति छ opening return down value? 20 lakh. Opening 20 lakh. एकदम फास्ट मसँग सँगै गर्नुहोस् है, बरु हेडिङ त घर गएर लेखे पनि हुन्छ, पछि बुझ्ने, सँगै गर्दा बुझ्न सजिलो हुन्छ। ओपनिङको मिनिङ के?
अघिल्लो
पहिलो अघिल्लो वर्षको क्लोजिङ, अहिलेको ओपनिङ होइन। पुरानो प्रोपर्टी त हामीसँग छ नि, अब नयाँ प्रोपर्टी केही किन्यौँ कि हेर्नुहोस् त। ल मलाई भन्नुहोस् त, ब्लक डीमा कुन एसेट्स पर्छ?
ब्लक बीमा heavy equipment.
Heavy equipment, machinery equipment. कहिले काहीँ डी भन्दैन, मेसिनरी भनिदिन्छ, फर्निचर भनिदिन्छ, भेहिकल्स भनिदिन्छ, बिल्डिङ भनिदिन्छ। त्यो बेलामा तपाईँले आफूले के पाउनु पर्यो, थाहा पाउनु पर्यो है। ल अनि
Furniture
addition during the year. अब किनेको कतिमा किनेको, cost of purchase, cost of assets price कति छ? कस्ट छ, तल माथि जता पनि दिन पायो। कतिमा किने? छ, ए 6 लाख भनेको रहेछ, मैले छैन भने सुने। अनि डेट अब सँगै नदिएर तल देखा डेट हेर्नुहोस् त, इन्ड अफ चैत्र, अन चैत्रमा किन्यो। ए मेरो त यता हेर्नुहोस् है, चैत्रमा किन्यो भने यो चैत कहाँ पर्यो? यहाँ पर्यो। 2/3 यहाँ लाने, 1/3 यहाँ लाने के। यो अगाडिको 2/3 त्यहाँ जान्छ, पछाडिको 1/3 फेरि यहाँ जान्छ। रुल्स हो। इन्ड भए पनि चैत्र आयो, चैत्रको 1 गते, 2 गते, 30 गते, 5 गते, 20 गते जे भए पनि चैत्र आयो, कहाँ लानु पर्यो? इन्ड। चैत्रको 1 गते भए पनि, 30 गते भए पनि, 12 गते भए पनि, 15 गते भए पनि चैत आयो भने के गर्नु पर्यो? चैतसम्मको के गर्नु? चैतको 30 गतेसम्म, तपाईँको माघको 1 गतेदेखि चैतको अन्तिम, अब 30को महिना हो कि 31को महिना हो, चैतको त्योसम्म 2/3। क्लियर? चैत 15 भन्छ कहिलेकाहीँ, चैत 30 भन्छ, चैत 1 भन्छ, यसरी झुक्किन्छ। चैत आउने बित्तिकै पुरै
अनि इन हुँदाखेरि यता
हुन्न, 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 त्यो हुन्न है। ल चैत्रमा कतिमा किनेको छ? 6 लाख इन्टु कति बाई कति गर्ने? 6 दुना 12, 12 अपन 3 गर्दा 4 लाखै आयो। अर्को किनेको छ कि नै? छैन। अब फर्मेट क्लियर हौँ। लेस डिस्पोज अथवा सेल्स सोल्ड भ्यालु भनेको छ। अब त्यहाँ हेर्नुहोस् त, सोल्ड भ्यालु बुक भ्यालु 4 लाख दिएछ, उतापट्टि 5 लाख दिएछ, कुन लाने? बुक भ्यालु नलैजाने, अर्को भ्यालु लैजाने। ब्राकेटमा बुक भ्यालु कति दिएछ? 4 लाख जाँदैन, 5 लाख। ल माइनस गर्ने। अब के आउने भयो?
depreciation
basis amount, base अथवा बेसिस भनेको डेप्रिसिएसन काट्न मिल्ने एमाउन्ट भनेको यो 19 लाख। रेट अफ, यहाँनिर ध्यान दिने सबले यहाँ हेर्नुहोस्, अघि नै पनि पोल्ट्री हो कि नै? अनि पोल्ट्रीको कति पर्सेन्ट गरेको? अब मैले यस्तो गर्छु, यहाँ हेर्नुहोस्, 15 प्लस 15को 1/3,
त्यो स्पेसल भएर।
15 प्लस 5 गरे कति पर्सेन्ट? किन यो गरेँ? यहाँ टिप्नुहोस्, यसरी यहाँ नोट लेख्नुहोस्, स्पेसल इन्डस्ट्री भएर एक्स्ट्रा 1/3 डेप्रिसिएसन चार्ज गरेको। तर स्पेसल कम्पनी फेरि व्यक्तिले चलायो भने पाउँदैन, इन्डस्ट्री भन्नु पऱ्यो, त्यहाँ कम्पनी इन्टिटी भन्नु पऱ्यो,
अरू के के भन्छ स्पेसलको साथ?
स्पेसलै भन्छ, अरू हुँदैन। म्यानुफ्याक्चरिङ भनेर आए पनि स्पेसल हो, फेरि थाहा नि त्यो कुरा। म्यानुफ्याक्चरिङ कम्पनी भनेको के हो त भन्दा स्पेसल हो।
इन्डस्ट्री मात्र?
इन्डस्ट्री मात्रै भनेर भएन, म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि लगभग म्यानुफ्याक्चरिङै गनिन्छ।
फ्याक्ट्री।
जम्मै इन्डस्ट्री चाहिँ स्पेसल नहुन पनि सक्छ कि, जम्मै म्यानुफ्याक्चरिङ पनि नहुन सक्छ। त्यो केही न केही भनेको हुन्छ, नोट केही न केही हुन्छ है। यो बुझ्नको लागि यो लेख्नै पर्ने छैन। अघि नै डीमा पनि हामीले 15 गऱ्यौँ, अहिले डीमा किन 20 गऱ्यौँ यो बुझ्नु पर्यो। ल निकाल्नुहोस् कति आयो, यो के आयो, के आयो? यसलाई ए लेख्ने, एलोवेबल,
स्पेसल भन्नु नि डाइरेक्ट 20% सम्झ्यो त्यो देखाउनु।
त्यसरी हुन्न नि। यहाँ पो 20%, अरू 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 हो भने धेरै छन् नि त एसेट्स, जति रेट छ त्यसको
यो त 15 हुन्छ होइन?
यही हो कि त्यसको
नै डीको पो 15 हुन्छ, अरूको त फेरि फरक हुन्छ नि, एबिसिडिई छ नि त, सधैँ 20 भने सम्झिने होइन।
बी भएको भए 15 20 हाल्यो भने पनि बी आयो।
20
ईमा त हुन्न होला नि।
स्पेस हुँदैन,
डी अरे ईमा।
इमा हुँदैन, अरूमा हुन्छ। यहाँ कति हुने भयो? ए र बी घटाएपछि के आउने भयो अब? डेप्रिसिएसन घटाएपछि के आउँछ अरे?
डेप्रिसिएसन घटाएको।
Closing return down value A minus कति आउँछ हेर्नुहोस् त, 15 लाख। अहिलेको भन्दा एउटा नयाँ कुरा सिक्यौँ यसमा, स्पेसल आयो, अरू केही पनि नयाँ छैन। ल त्यस्तो अप्ठ्यारो मानेको त छैन नि, सजिलो छ है। ट्याक्समा पास गराउने यिनैले हुन्, यिनी बिग्रिने चान्स एकदम कम हुन्छ एक्जाममा। अब सुन्नुहोस् त, क्लोजिङ कति लानु पऱ्यो यहाँ? 15,20,000। अनि कतिमा किनेको हामीले? 6 लाख। हेर्नु त, 6 लाखमा किनेको, त्यहाँ कति बाई कति गयो? 2/3 भने अनि यहाँ चैत्र लेख्ने, यो चैत्र नलेखिकन डाइरेक्ट अनएब्जर्भ भन्नु लगे नि हुन्छ है। 1/1/3 गर्दा कति भयो? 2 लाख। अब अहिले त दुईवटा अर्को छ र छैन। अब चेक गर्नुपर्छ एकैछिन हेर्नुहोस् है। रिपेयरको रुल्स के अरे? मैले यहाँ तल लेख्ने, यहाँ लेखेँ त, तपाईँले तल लेखेँ 7% calculation of allowable repair and maintenance cost 7% of के? ल यो रुल्स चाहिँ यसरी लेख्न पर्दैन, डाइरेक्ट भ्यालु पुट गर्ने हो, फर्स्ट क्वेसन भएको भएर यो लेख्न पर्दैन, तर क्यालकुलेसन गरेर देखाउनु पर्छ, देखाउनै पर्छ। अब यहाँ हेर्नुहोस् है, सबले ध्यान दिने, फर्मुला नोट नै, नोट भन्ने नि हुँदैन, तर वर्किङ नोट सर यहाँ। अब हेर्नुहोस् त, 7% अफ डेप्रिसिएसन बेस कति आएको छ हाम्रो? 19 लाख। ध्यान दिने है, यो उयो हेडिङ लेख्ने अनि यो गर्ने के, यो रुल्स चाहिँ लेखिरहन पर्दैन, लेखे पनि राम्रै भयो। अरू एक्चुअल रिपेयर कति खर्च भयो?
3 लाख।
खै कहाँनिर हो रिपेयर एक्सपेन्स? एकदम ध्यान दिने है, यहाँ ख्याल गर्ने, यही हो बिगार्ने स्टुडेन्टले। ल 19 लाखको 7% निकाल्नुहोस्, 15, 1 लाख और यहाँ के आयो? Which ever is lace कति आयो?
1 लाख।
अब सुन्नुहोस् है, यहाँनिर स्टुडेन्टले मैले के गरेको पाउँछु भन्दा इक्जाममा यो यहाँ निकाल्छ, यही लगेर यहाँ राख्छ, डुब्यो भ्याइयो। यो फर्मेटमा जाने भनेको अनएब्जर्ब पोर्सन हो। के भने मैले? यहाँ जाने भनेको अनएब्जर्ब पोर्सन। यो हामीले क्यालकुलेसन गरेर, यो क्यालकुलेसन गर्दा एक्चुअल हामीले खर्च गरेको 3 लाख हो, हो कि नै? यो which ever is lace कति आयो? 1,33,000 आयो। भनेपछि
13,30,000।
यो 13,30,000 हो, यो
होइन,
1,33,000।
1 0 1 0 धेरै
1,33,000। यहाँ कति आयो? 1,33,000। एउटा इक्जाम्पल दिन्छु है मैले। अनि एउटा यहाँ कति आयो भन्दा 4 लाख। एकदम ध्यान दिनुहोस् है, यो पर्सेन्टेज निकाल्दा यहाँ कति आयो? 4 लाख। एकदम ध्यान दिने, यहाँ पर्सेन्टेज निकाल्दा कति आयो? 1 लाख 1 33। यहाँ 1 33 यो क्वेसनमा दिएको हो कि नै? यहाँ सपोज के यहाँ पर्सेन्टेज दिँदा निकाल्दा कति आयो? 4 लाख। अनि हामीले खर्च गरेको कति अरे? यहाँ कति गयो बाहिर? यसरी which ever is lace क्वेसनमा दिएको एक्चुअल भयो भने यहाँ लान पर्दैन, किन अनएब्जर्ब भएन भनेको यो हामीले त उता एलोवेबल डिडक्सन रिडक्सन गर्ने बेलामा घटाउने हो। हेर्नुहोस् है, के अरे यो पर्सेन्टेज निकालेर आयो, यो के आयो अरे हाम्रो क्वेसनमा दिएको, क्वेसनमा दिएको भनेको एक्चुअल हामीले रिपेयरमा खर्च गरेको कति हो? 3 लाख। 3 लाख नै which ever is lace भयो भने यहाँ लान परेन। अब अहिले हेर्नुहोस् है, अहिले हामीले रिपेयरमा खर्च गरेको कति हो? 3 लाख। रुल्सले कति लान मिल्यो अहिले जम्मा हामीले? 1 33। अब 3 लाखमा 1 33 यो वर्ष नै लगियो, यहाँ लाने होइन, रिपेयर खर्च भने घटाइन्छ अरू ठाउँमा। भनेको कति यो वर्ष लान मिलेन त्यसलाई यहाँ एड अनएब्जर्ब रिपेयर भनेर कति 3 लाख माइनस 1,33,000 गर्ने। स्टुडेन्टले के गर्छ? 1,33,000 डाइरेक्ट लान्छ, यहाँ 3 लाख ल्याएर यहाँ डाइरेक्ट लान्छ। अब के बुझ्नुभयो तपाईँले? यहाँ दुईवटा इक्जाम्पल दिएँ, फेरि हेर्नुहोस् है, आज घर जसरी पनि पढेर आउने। हामीले रिपेयरमा खर्च गरेको एक्चुअल रिपेयर कति दिएको क्वेसनमा? कति दिएछ? 3 लाख। हेर्नुहोस् है, रुल्स के हो? 7% अफ के हो? डेप्रिसिएसन बेस गर्दा 7% अफ डेप्रिसिएसन बेस गर्दा यहाँ कति आयो? 1,33,000। अनि एक्चुअल खर्च गरेको कति हो? 3 लाख। भने which ever is lace कति भयो? 1 33। भने यो खर्च गरेको 3 लाख हो, यो वर्ष कति लान पाइयो? 1 33। यो वर्ष लान नपाएको कति? घटाउनुहोस् त।
1,67,000।
हो, यो 1,67,000लाई हामीले के गर्नु पर्यो? यो त अर्को वर्षको लगेको हो कि यो त अर्को वर्षको नेक्स्ट इयरको हिसाब गरेको। तर यो कन्डिसनमा आएर यो आउँछ कहिलेकाहीँ, हामीले खर्च गरेको 3 लाख, यो 7 लाख 19 लाखको 7% गर्दा सपोज 19को ठाउँमा 50 लाख होला, त्यसको 7% गर्दा कति आयो? 4 लाख। भने हामीले खर्च गरेको 3 लाख नै के भयो त? यही वर्ष लान पाइयो भने अर्को वर्ष लान परेन, लानै परेन।
लेखेँ नलेखेँ।
यस्तो खाले केसमा रिपेयर लान परेन। क्वेसनमै दिएको which ever is lace हुन्छ भने अनएब्जर्ब रिपेयर हुँदैन, यो केसमा रिपेयर यहाँ नलाने, यस्तो केसमा चाहिँ यो नलाने, फेरि योबाट यो घटाएर यहाँ लैजाने। यति गरेपछि के आउँछ त? के आयो? के आयो? ओपनिङ भाइ जोडिदिनुहोस् त, यसलाई जोडिदिनुहोस्,
1887।
18,87,000।
18 लाख 87, यसलाई कट गरिदिनुहोस् है अब। ल, यसरी चाहिँ हामीले सल्भ गर्न सकिन्छ है त।